दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको पुकुले भाइ, नागे भाइ, तपाईँहरूलाई सबैलाई देश विदेशको कुनामा छरिएर बस्नुभएको नेपालीलाई मेरो तर्फबाट मिठो नमन छ। र कुरा के हो भने न्युजहरू बाहिर आइरहन्छ, त्यसमध्ये एउटा न्युज चाहिँ कस्तो अलिकति पच्न गाह्रो हुनेवाला न्युज के कस्तो न्युज भने ठमेल चाहिँ 24 घन्टा खुला हुने रे। अनि ठमेल कहिले बन्द थियो कि? ठिक छ, अब तँलाई केही थाहा छैन त कुना बसेर धेरै नबोल भन्नुहुन्छ होला होइन, त्यो पनि it's okay. तर ठमेल कहिले चाहिँ बन्द थियो ल भन्नु त? केटी मान्छे 13 वर्ष पनि छिर्न मिल्ने त्यस्तो ठाउँ हो त्यो। अनि अर्को कुरा, ठमेलको अरू पसलहरू खुल्थेनन् होला, एटलिस्ट बारहरू चाहिँ पबहरू बारहरू खुलिरहेको हुन्थ्यो, त्यो कुरा ठिक हो। अनि हो यस्तो चाहिँ यो अलिकति बेवकुफ र चुतिया बनाउने काम गर्छन् होइन नेताहरूले। अहिले नयाँ आएको नेताले पनि त्यही सिक्दैछन्, पुरानो अब 83 सालमा पनि हुने यही हो। केपी ओली फेरि न्याउलो अनुहार लिएर तपाईँको घर आँगनमा आउँछन्, प्रचण्ड फेरि न्याउलो अनुहार लिएर मेरो घर छैन, परिवार छैन, बुढी बाल बच्चा छैन भन्दै न्याउलो अनुहार लिएर आउँछन्। शेरबहादुर फेरि बोल्न नसक्ने थोतो।